आपसे चेकिङ काठमाडौँ मात्र हुन्छ वा अन्य जिल्लामा चाहिँ त्यो हुँदैन। अनि त्यसले गर्दाखेरि दुर्घटनाहरू बढी भइरहेछ। अनि त्यहीमध्ये नवलपरासी जिल्ला पनि अलि धेरै एक्सिडेन्टको क्षेत्रमा धेरै अगाडि भइसकेछ।
बाटोको मापदण्डभन्दा बढी चाप परेको छ सवारी साधन बढी भएको कारणले, र अर्को चाहिँ यो लागु औषध सेवन गरेर ड्राइभरहरू चलाउँछन् गाडी, त्यसले पनि असर गरिराखेको छ।
यसमा अझै पनि नेपाल सरकार या यातायात व्यवस्था विभागले यसलाई चाहिँ नि गाडीका जुन गतिहरू छन् र नेपालमा कति सालसम्म चल्ने गाडी, कुन गाडी कुन रुटमा चल्ने र ओभरलोडका गाडीहरू कतिखेर चलाउने, कतिखेर चाहिँ यसलाई चाहिँ कुन समयमा चलाउने भन्ने सोचका साथ अगाडि बढ्यो भने नेपालमा हुने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
बाटोघाटो पनि मापदण्ड अनुसार हुनुपर्छ र अर्को कुरो जो सवारी साधन आवत जावत गर्छ त्यो पनि एउटा ओभरलोड हुनु हुँदैन, लोडिङ गाडी त्यसको पनि एउटा मापदण्ड तोकिनुपर्छ।
सबभन्दा ठुलो कुरो त उनीहरूलाई एउटा जनचेतना नै बढाउन जरुरी छ कि मैले यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन। जस्तै अहिले हामीले कतिपय देखिराखेका छौँ, मान्छेहरू जहाँबाट पाए त्यहाँबाट बाटोहरू काटिदिने र सँगसँगै उनीहरूले आफ्ना विभिन्न ठाउँमा गाडीहरू पार्किङ गरेर राख्ने, आफ्ना निर्माण सामग्रीहरू जहाँ पाए त्यहाँ राखिदिने, त्यसले गर्दाखेरि पनि धेरै दुर्घटनाहरू भएको पाइन्छ।